आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। छोटो सूचनामा यहाँहरू जम्मा भइदिनु भएको छ। यो कुनै प्रेस मिट भन्दा पनि खालि आज भएको संसदभित्र भएको र त्योभन्दा अगाडि सदन अवरुद्ध हुने स्थिति जे जति घटनाको कारणले गर्दा बन्यो त्यसको बारेमा पार्टीको तर्फबाट तपाईहरुलाई र तपाईहरु मार्फतबाट आम नागरिकहरूलाई जानकारी गराउने हाम्रो प्रयास हो। सबैभन्दा पहिला आज सदनमा जे दृश्य देखियो यो सन्दर्भमा सम्माननीय सभामुखले सदनको सभामुखको जिम्मेवारीबाट जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न सर्वथा चुक्नु भएको भन्ने हाम्रो ठहर रहेको छ। सदनमा सत्तापक्ष प्रतिपक्षको बीचमा कैयौं विषयमा कुराकानी मिल्दैन र सदनमा सभामुखलाई जहिले पनि हामीले दलगत आबद्धताबाट मुक्त भएको र आफ्नो पुरानो दलगत रुझानहरूबाट पूर्ण रूपमा अलग भएर तटस्थ भूमिका निर्वाह गर्ने एउटा अभिभावकको रूपमा अपेक्षा गरेका हुन्छौँ, त्यो अनुरूप लिएका हुन्छौँ। हामीले आज सम्माननीय सभामुखलाई बिहानै पनि हामीले गरिरहेको प्रयासहरूका बारेमा जानकारी गराएका थियौँ र अहिले पनि संसदीय समिति छानबिन समितिका सन्दर्भमा भइरहेको घटना विकासक्रमको बारेमा जानकारी गराएका थियौँ। र आज सदनको बैठक प्रारम्भ भइसके पछाडि हामीले सदनको काम कारबाही अगाडि बढ्न सक्दैन भनेर हाम्रो आफ्नो विरोध प्रकट गर्यौँ र यहाँहरू सबैले पक्कै पनि याद गर्नुभएकै होला, आज प्रमुख प्रतिपक्षी दल त वेलमा पुगेको थियो नै, आज सदनभित्र अन्य सबै प्रतिपक्षी बेन्चमा रहेका प्राय सबै दलका मान्यज्यूहरू आज उठ्नुभएको अवस्था थियो। प्रमुख प्रतिपक्षी दल वेलमा पुगेको र संसदभित्रको अन्य सम्पूर्ण प्रतिपक्षी दलहरू उभिरहेको अवस्थामा सम्माननीय सभामुखले त्योभन्दा अगाडि सत्ता पक्षको दुईटा तीनटा पार्टीका अध्यक्षहरूसँग परामर्श गरेर आएर जे जति कुराहरू सदनभित्र गराउनका निम्ति निर्देशन दिइयो हुबहु त्यसको पालना गरेको देखियो कि नेपाली कांग्रेस पार्टीको अवरोधको बावजुद पनि सदन अगाडि बढ्छ भन्ने हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षले त्यसका बारेमा हुङ्कार गर्नुभएको र त्यसलाई पूरा गर्नका निम्ति सम्माननीय सभामुखको पद त्यो जिम्मेवारी पूरा भएको दृश्य आज हामीले सदनमा देख्यौँ। र आज सदनभित्र जे अप्रिय स्थितिको सृजना भयो यसको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ, किनकि सदनमा जबरजस्ती विषय कार्यसूचीमा प्रवेश गराएर एउटा एक प्रकारको अप्रिय अनपेक्षित स्थितिको सृजना गर्ने कामको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ। सम्माननीय सभामुख एउटा पार्टीको नेताको आदेश पालकको रूपमा उहाँको भूमिका यसरी रहने कुरा हाम्रो निम्ति दुःखको विषय हो र यो यसरी निरन्तर रूपमा जाँदैन भन्ने कुराको हामी अपेक्षा गर्छौँ र सम्माननीय सभामुखलाई यही सन्दर्भमा हामी अनुरोध पनि गर्छौँ र उहाँको आफ्नो भूमिकाप्रति जिम्मेवारीपूर्ण ढङ्गबाट निर्वाह गर्नका निम्ति सचेत पनि गराउन चाहन्छौँ। दोस्रो कुरा, आज सत्तापक्षले पनि यसलाई मुठभेडतर्फ लिएर जाने एउटा स्थिति सृजना गर्यो। आज हामी बिहानदेखि नै छलफल संवादमा थियौँ, म त्यसको बारेमा अहिले बताउँछु। त्यस पश्चात हाम्रो बीचमा समझदारी बन्न नसकिरहेको अवस्थामा हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई टेलिफोन गरेर अनुरोधै गरेका थियौँ कि आज सदनको बैठक सूचनाबाट सारौँ, आज हामी फेरि सदनमा उठेर हिजोको जस्तै सदनको काम कार्यभार रोकियोस् भनेर आफूलाई त्यसरी प्रस्तुत गरिराख्न चाहँदैनौँ, किन हामी समझदारी चाहन्छौँ। त्यसरी यसको निम्ति आजको बैठक सारो भन्ने सम्मको हामीले आफ्नै तर्फबाट प्रस्ताव समेत पनि गरेका थियौँ। त्यो कुरा स्वीकार नभइसके पछाडि आज सदनको काम कार्यभार अगाडि बढ्दैन, भोलि फेरि हामी बस्छौँ बिहान र भोलि सदनको बैठक चल्नुभन्दा पहिला एउटा समझदारी बनाउने कोसिस गर्छौँ भन्ने हाम्रो तर्फको प्रस्ताव चाहिँ त्यही नै थियो। तर आज सदनमा एकातिर सम्माननीय सभामुखलाई जसरी पनि सदन चलाउनुपर्छ, जसरी पनि अगाडि बढाउनुपर्छ भनेर निर्देशित गर्ने र अर्कोतर्फ हामी उठिरहेको बेलामा, हामी सब सदनभित्र आफ्नो कुराहरू राखिरहेको बेलामा, हाम्रो आफ्नो मागहरू राखिरहेको बेलामा जबरजस्ती सत्ता पक्षको, त्यसमाथि पनि सत्तापक्षभित्रको पनि प्रमुख दलको प्रमुख नेताले जसरी त्यहाँभित्र त्यसलाई वातावरण बिगार्ने एउटा प्रयास गर्नुभयो, त्यहाँभित्र एउटा खालको अप्रिय स्थिति सृजना होस् भन्ने खालको प्रयास गर्नुभयो, यो आफैमा खेदजन्य छ। यहाँ कतिपय हामीले सुन्यौँ बाहिर टिका टिप्पणीहरू कि नेपाली कङ्ग्रेस पार्टीको मान्यज्यूहरू उपसभामुखीको कुर्सीमा बस्न जानुभयो, नेपाली कङ्ग्रेस पार्टीका कतिपय सांसद साथीहरू अभद्र ढङ्गले सत्तापक्षको यो बसेको आसनतिर छिर्नुभयो। कोही छिर्नु भएको पनि होइन, हाम्रो कुनै त्यो उद्देश्य पनि होइन। हाम्रो सरासर आजको जम्मा एउटै कुरा हो कि हामीले सम्माननीय सभामुख महोदयलाई सदनको कारवाही अगाडि नबढाउनुहोस् भन्ने उहाँलाई जानकारी गराउने कुरा मात्रै हो। तर आज त्यहाँको सभामुखले गर्नुभएको व्यवहार र जबरजस्ती सरकारी कारवाही काम कारवाही अगाडि बढाउन खोजिसके पछाडि हामीले आफ्नो ठाउँबाट काम कारवाही अगाडि बढाउन नदिने कुरामा हामीले आफूलाई आफ्नो पोजिसन त्यति कुरा मात्र राख्ने हाम्रो कोसिस हो। तर नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यू एउटा कुरामा झुक्किनु भयो जस्तो लाग्यो मलाई कि उहाँले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता भन्ठान्नुभयो जस्तो लाग्यो। उहाँले काङ्ग्रेसका सांसदहरूलाई, नेकपा एमालेको सांसदहरूलाई उहाँको कुरा हो, उहाँलाई हप्काउने, धम्काउने, तर्साउने, उठबस गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला, उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला। तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा पनि त्यो नसोच्नु होला र काङ्ग्रेसका सांसदको बारेमा पनि त्यो नसोच्नु होला। हामी तपाईँका कार्यकर्ता होइनौँ, तपाईँलाई सम्मान गर्छौँ, हामी सबैले आफ्नो स्पेस प्राप्त गर्नुपर्छ भन्ने ठान्दछौँ। त्यसैले हामीले कहाँ तपाईँले हामीलाई अराउने होइन भन्ने कुरा, यो कुरा पनि कम्तीमा हामी उहाँलाई पनि जानकारी गराउन चाहन्छौँ। हामी सदनभित्र कुनै पनि खालको मुठभेडको स्थिति सृजना होस् भन्ने हामी कहिले पनि चाहँदैनौँ। हामीले आज पनि चाहेको होइन, हामी भोलि पनि चाहँदैनौँ। सदनभित्र प्रतिपक्षको आफ्नो स्पेस छ, सत्तापक्षको आफ्नो स्पेस छ। हामीले आफ्नो कुरा राख्दै गर्दाखेरि सदनमा प्रतिपक्षले आफ्नो कुरा राख्दै गर्दाखेरि सत्तापक्षको साथीहरू उठ्ने, सत्तापक्षको पनि प्रमुख नेताले त्यसभित्र त्यहाँभित्र एउटा खालको हामी त्यहीँभित्र छौँ, त्यहाँभित्रको वातावरण त्यसलाई जबरजस्ती आज जुन कुरा बाहिर आएको छ, मुठभेड हुने स्थिति भयो जस्तो तपाईँले लेख्नु भएको छ, भर्खर हामीले पढ्यौँ सुन्यौँ। आज जे कुरा सदनभित्र समझदारी नबनोस् मात्रै होइन, सदनभित्र यति खालको तिक्ततापूर्ण अवस्था रहोस्, मुठभेड होस् भन्ने कुरा जे बाहिर सन्देश प्रवाहित गर्नु खोज्नु भएको हो तपाईँहरूले पनि गरिदिनु हो, किनकि यही यतैतिर लिएर जान खोजिएको। नभए आज त्यहाँभित्रको जे अवस्था हो, त्यहाँ नाराबाजी भइरहेको थियो, हामी त्यहाँभित्र गृहमन्त्रीलाई रोस्टरमा जान दिनुहुन्न भन्ने कुरा स्वाभाविक रूपमा हामीले जस्तो पनि त्यही नै कुरा भएको, आज पनि त्यही कुरा भएको। त्यहाँ आज नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षको तर्फबाट जे जति कुराहरू त्यहाँभित्र भयो त्यसलाई उक्साउने कुरा, त्यहाँभित्र अभद्र व्यवहार गर्ने कुरा, ती कुनै पनि कुराहरू गर्न आवश्यक थिएन, त्यहाँ के पनि भएको थिएन। तर जबरजस्ती एउटा सिन क्रिएट गर्न खोजियो र यो तर्फ हामीहरूको ध्यान नपुग्ने भन्ने कुरै भएन र सत्तापक्ष आफैले मुठभेडको स्थिति सृजना गर्न खोजेको छ र यसमा हामी खास गरिकन सरकारको सम्माननीय प्रधानमन्त्रीजीको जवाफ चाहन्छौँ के उहाँले सदनमा नेकपा एमाले त अध्यक्षज्यू आफै यसमा लाग्नुभयो, आउनुभयो, हिजोको पनि उहाँको हाम्रो वचनहरू सुन्यौँ। आजको सदनका निम्ति हिजोदेखि गरेको तयारी सदनको बैठकमा नआउनु भएको, तर हिजो एउटा कार्यक्रम राखिवरिकन आजको सदनभित्र एउटा स्थिति जसरी पनि बनाउनु पर्छ भन्ने बारेमा हिजोदेखि एउटा मनोविज्ञान बनाउनु भएको नेकपा एमालेको त हामीले थाहा पायौँ, हेऱ्यौँ पनि आज। तर प्रधानमन्त्रीजीको धारणा के, प्रधानमन्त्रीले के चाहनुभयो? प्रधानमन्त्रीले समझदारी चाहनुभएको हो कि प्रधानमन्त्रीले सदनभित्र बाहिर सबैतिर मुठभेडको स्थिति बनोस् भन्ने चाहनुभएको हो कि? यो सन्दर्भमा हामी सम्माननीय प्रधानमन्त्रीको पनि जवाफको हामीहरू अपेक्षा गर्छौँ नै। हामीहरूले तपाईँहरूलाई जानकारी छँदैछ कि एउटा विषय लगातार सदनमा उठाइरहेका छौँ। यो विषयको बारेमा पटक पटक प्रश्न बनाएका छौँ। म लामो समय नलिकन खालि यति मात्र कुरा राख्छु कि आज नेपाली कङ्ग्रेस सरकारभन्दा बाहिर भएको कारणले गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा भएको कारणले गर्दा यो विषय उठाइराखिएको छ भनेर कतिले भन्नु भइरहेको छ। यो हो नै पनि, नेपाली कङ्ग्रेस सरकारभन्दा बाहिर भएको कारणले होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नभइरहेको भए र राज्यको निकायहरूले जसरी योभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको नेता गृहमन्त्री हुनुभन्दा पहिला अनुसन्धान गरिरहेको भए, त्यसै गरिकन भइरहेको भए हामीले सायद त्यो बेलामा राज्यको निकायहरूले कुनै पनि हस्तक्षेपबाट मुक्त भएर छिटो छरितो अनुसन्धान गरोस् भन्ने कुरा नै भनिरहेका हुन्थ्यौँ होला। किनकि राज्यको निकायले आज यही सदनभित्रको अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीको अर्को एउटा सांसद गीता बस्नेत संलग्न हुनुभएको यस्तै प्रकृतिको सहकारी ठगीसँग जोडिएको विषयमा अनुसन्धान गरेको मात्र होइन, पक्राउ पुर्जी जारी गरेको अवस्था छ। कैयन मानिसहरू, शक्तिशाली मानिसहरूको विरुद्धमा अनुसन्धान गरेको, अभियोजन गरेको अवस्था छ।
त्यो बेलामा सायद हामीहरूले जसरी तपाईँहरूलाई याद छ भने म फेरि पनि दोहोऱ्याउँछु कि सदन चलिरहेको बेलामा हिजो पुष्पकमल दाहाल प्रचण्डजीकै सरकार, नेपाली कङ्ग्रेस समेत भइरहेको सरकारको बेलामा संसदभित्र संसदको समितिहरूमा ठाउँ ठाउँमा हामी यिनै विषयहरू उठाइरहेका थियौँ। तर नयाँ सरकार बदलेर आइसके पछाडि जब यो विषयमा संलग्न हुनुभयो भनेर भनिएको व्यक्ति स्वयं गृहमन्त्री भएर आइसके पछाडि सुरुदेखि नै हाम्रो कुरा, हामीले उठाएको विषय एउटै कुरा थियो कि तपाईँ आफूले नेतृत्व गरेर राख्नुभएको गृह मन्त्रालय अन्तर्गत रहेका निकायहरूले तपाईँ संलग्न भएको मुद्दामाथि अनुसन्धान गर्ने क्षमता राख्दैनन्, यी प्रभावित हुन्छन् र तपाईँले कानुनको त्यो प्रोसेसलाई अब्स्ट्रक्ट गर्नुहुन्छ, तपाईँले त्यसलाई रोक्नुहुन्छ, तपाईँले त्यसलाई प्रभावित गर्नुहुन्छ। त्यसैले राज्यका तिनै निकायहरू अन्य विषयहरूको सन्दर्भमा, अन्य घटनाहरूका सन्दर्भमा अनुसन्धान गरिरहेको छ, त्यसलाई हामीले पत्याउने आधार हुन्छ। तर तपाईँ संलग्न भएको विषयको सन्दर्भमा पत्याउने आधार रहन्न, किनकि तपाईँले त्यसलाई अब्स्ट्रक्ट गर्नुहुन्छ। हामीले यो कुरा सुरुमा भन्यौँ, त्यो अब्स्ट्रक्ट गर्नुहुन्छ भनिरहेको बेलामा हामीले प्रधानमन्त्रीको कुरा सुन्न चाह्यौँ। प्रधानमन्त्रीले सायद त्यो दिन उभिएर बोल्दै गर्दाखेरि कुनै पनि हालतमा अब्स्ट्रक्ट हुँदैन, म छु, हामी गरिरहेका छौँ, राज्यको निकायहरूले गर्छ भन्नुभएको भए सायद त्यसले घटनाक्रमहरूलाई नयाँ ढङ्गले लिएर जान्थ्यो होला। तर हामीले अब्स्ट्रक्ट गर्नुहुन्छ भनेर गृहमन्त्रीले भनिरहेको बेलामा गृहमन्त्रीले मात्र होइन, प्रधानमन्त्री स्वयंले संसदमा आएर उभिएर त्यो अब्स्ट्रक्ट गर्ने हाम्रो आशंकालाई यति ठुलो बल पुर्याइदिनु भयो कि यसमा अनुसन्धान भएको पनि छैन, भोलिको दिनमा पनि हुँदैन भनेर त्यो ढङ्गबाट उहाँले पोजिसन दिनुभयो। त्यस पश्चात संसदको समितिमा आएर प्रहरीको महानिरीक्षकले हाकाहाकी झुट बोल्नुभयो मात्र होइन, ढाकछोप गर्नुभयो। रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको विषय उहाँले बोलेको केही दिन पछाडि जसको अभियोजन समेत भयो, जसमा मान्य गृहमन्त्रीजीको नाम बकाइदासँग राखेर अनुसन्धान भइरहेको क्रममा जतिखेर उहाँले बोल्नुभयो समितिमा आएर, त्यो बेलामा प्रहरीले अनुसन्धान गरिरहेको थियो। अनुसन्धान गर्दै गर्दाखेरि मुद्दा को को माथि चलाउने, अभियोजन को को माथि गर्ने भनेर फैसला गर्दै थियो। अभियोजन गर्ने क्रममा प्रतिवादी बनाएर मान्य गृहमन्त्रीलाई राखिएन, तर बकाइदा आफ्नो प्रतिवेदनमा कैफियतमा मान्य गृहमन्त्रीको नाम 6 ठाउँ राखिएको छ। तर जतिखेर गृह प्रहरीको महानिरीक्षकले आएर बोल्नुभयो, प्रहरीको महानिरीक्षकले आएर बोलिरहँदै गर्दाखेरि त त्यो बेलामा त्यहाँ अनुसन्धान भइरहेको थियो, तर उहाँले हाकाहाकी आएर के भन्नुभयो, पोखराको त छोडिदिनुहोस्, पोखराको त अर्को विषय छँदैछ, तर कहीँ कतै पनि कुनै अनुसन्धान नभएको, कहीँ भएको छैन, हाकाहाकी झुट बोल्नुभयो। प्रधानमन्त्रीले अब्स्ट्रक्सन हुने कुरालाई बल पुर्याउनु भयो, गृहमन्त्रीले त अब्स्ट्रक्टै गर्नुभयो। त्यसपछि महान्यायाधिवक्ता आउनुभयो। महान्यायाधिवक्ताले मेरो हातमा मसँग यहाँ सिआइबीको रिपोर्ट छ, मेरो हातमा यहाँ प्रहरीले गरेको रूपन्देहीको अभियोजनको प्रतिवेदन छ, मेरो हातमा यहाँ पोखरा नगरपालिकाले बनाएको प्रतिवेदन छ। यी सबै सरकारी प्रतिवेदनहरू, यी कुनै पनि हामीले बनाएका तथ्य प्रमाणहरू होइन। तर सरकारको महान्यायाधिवक्ताको कार्यालयले यही नेपाल सरकार संविधान अन्तर्गत रहेको पोखरा महानगरपालिकाको महानगरपालिकाले बनाएको, रूपन्देहीको प्रहरीले बनाएको, सिआइबीले बनाएको तमाम रिपोर्टहरू हुँदै गर्दा महान्यायाधिवक्ताको कानुनले पनि नदिने, परम्पराले पनि नदिने, अभ्यासले पनि नदिने, तहकिकात भइरहेको विषयका सन्दर्भमा बोल्न पनि नमिल्ने विषयमा क्लिन चिट दिने कामले हामीले राखिरहेको विषय ठिक थियो, ठिक छ भन्ने कुरालाई थप यसले सिद्ध गर्यो। किन हामीले जम्मा एउटा कुरा भनेको, अब्स्ट्रक्सन, अवरोध, विधिको शासन अन्तर्गत राज्यका निकायहरूले कानुन सम्बद्ध गर्ने अनुसन्धानहरू अब्स्ट्रक्ट हुन्छन्, अवरोध पुर्याइन्छन् भनेर भनेको कुरा यसबाट प्रमाणित भयो। यही सन्दर्भमा हामीले सरकारलाई, हामीले पहिला भन्यौँ तपाईँ अब्स्ट्रक्सन हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुहोस्, उहाँले थप अब्स्ट्रक्ट गर्नुभयो। हामीले त्यसपछि भन्यौँ तपाईँहरू संसदीय समिति छानबिन गर्ने कुरालाई अगाडि बढाउनुहोस्, बाँकी रहेका सदनका सबै काम कार्यमा हामीहरू मद्दत गर्छौँ। उहाँले त्यत्तिकै पेलेर लिएर जाने कोसिस गर्नुभयो। हामीले त्यसपछि भन्यौँ ठिक छ, गृहमन्त्रीजी बोल्न खोज्नु भएको छ, हामी तपाईँले कसरी लेख्नुहुन्छ भने काङ्ग्रेसले बोल्न दिन्छ कि हामी को हो बोल्न दिने कि नदिने, निर्णय हामीले गर्ने होइन, हामीले आफ्नो कुरा राख्ने। हामीले भन्यौँ हामीलाई संसदीय समिति चाहिन्छ, संसदीय समितिको विषयभन्दा बाहेक सदनका अरू काम कारबाहीहरू अगाडि बढोस्। हामीले लामो समयसम्म त्यही भन्यौँ। हामीले भन्यौँ संसदीय समिति चाहिन्छ, गृहमन्त्री बोल्नुहुन्छ, यो पनि कुरा ठिक छ। तर योभन्दा अघिल्लो सदनको बैठकमा हामीले यो कुराहरू भनिसके पछाडि एकाएक फेरि चाहिँ कसरी उहाँहरू प्रस्तुत हुनुभयो भने यो सदनमा गृहमन्त्री बोल्ने, तर त्यसपछि गृहमन्त्रीले बोलेका कुराहरूमा हामीले बोल्न नपाउने। त्यो दिन तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो, त्यो दिन उहाँ सदनमा हाम्रो जम्मा एउटा कुरा थियो, उहाँले बोलेको कुरा हामी सुन्छौँ, चित्त बुझ्यो सकिहाल्यो, चित्त बुझेन भने हामी बोल्छौँ र हाम्रो कुरा राख्छौँ। तर उहाँले बोल्नुहुन्छ र उहाँले बोलेपछि कसैले पनि बोल्दैन, पिरियड, कसैले बोल्न पाउँदैन भन्ने कुरा स्वाभाविक रूपमा हामीलाई स्वीकार्य हुने कुरा भएन। त्यस पश्चात हामी यसबाट समझदारी निकाल्न चाहन्छौँ। हामी छलफल गरिरह्यौँ। अझ तपाईँलाई यो पनि स्मरण गरौँ, यो छलफल यो भइराख्दै गर्दाखेरि सरकारको तर्फबाट रिच आउट गरेर हामीलाई खोजेर लौ न यसको हल निकाल्नु पर्ने छलफल गरे होइन। हामी सदनको रोकिएको बेलामा चाहिँ यो सदनको अवरोध नहोस्, चाहे त्यो राष्ट्रपतिको नीति तथा कार्यक्रमको वाचन गर्ने कुरा होला, त्यस पछाडि पनि हामी नै अतिरिक्त मेहनत गरिरहेका छौँ। हिजो पनि हामीले नै मेहनत गरेको र हामीले नै मेहनत गरे अनुसार सम्माननीय प्रधानमन्त्रीसँग हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ र आज बिहान हाम्रो पार्टीका सांसद, पार्टीका नेता जीवन परियार बिहानदेखि सँगै अन्य अरू पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूसँग, सरकारमा रहेका अरू अरू दलका साथीहरूसँग बसेर लामो उहाँहरू बसेर संवाद छलफल गर्नुभयो र हामीले एउटै कुरा भन्यौँ, संसदीय छानबिन समिति बनाऊ। संसदीय छानबिन समितिमा हाम्रो जम्मा दुईटा कुराहरू छन्। पहिलो कुरा, काङ्ग्रेसको माग, यसलाई क्लियर तपाईँले बुझिदिनुहोस्। पहिलो कुरा, प्रत्येक दिन जसरी सहकारीहरू राम्रोसँग चलिरहेका भनिएका सहकारीहरू अघिल्लो दिनसम्म ठिकठाक छ भनेको सहकारी एकैपल्ट भोलिपल्ट बिहान सहकारी डुब्यो भन्ने समाचार आउँछ। 6 अरब डुब्यो, 7 अरब। अस्तिसम्म हामीले प्राइम सहकारी भनेको नामै सुनेको थिएन। हिजोबाट हामीले समाचार पढ्न थाल्यौँ कि सूर्यदर्शनभन्दा पनि ठुलो घोटाला प्राइममा भनेर। आज भोलि बिहान अर्को समाचार आउँछ, पर्सि बिहान अर्को समाचार आउँछ। यस्तो किन भइरहेको छ? यो के भइरहेको हो? र यो सहकारीहरू जसको बचतकर्ताहरूको, सानसाना बचतकर्ताहरूको करोडौँ होइन अरबौँ रुपियाँ असुरक्षित छ र कतिपयको त डुबिसक्यो। पहिलो कुरा नेपाली कङ्ग्रेसको माग यिनको बचत फिर्ता गर्ने कुरा यो संसदीय छानबिन समितिले, यो संसदीय समितिले सरकारलाई निर्देशन दिनुपर्छ। किनकि यो अहिलेको नियमित बाटोबाट यिनले अर्को दशौं वर्ष यो बचत फिर्ता पाउँदैनन्। किनकि हामीले ओरिएन्टल सहकारीको हेऱ्यौँ, हामीले सिभिल होम्सको हेऱ्यौँ, सिभिल सहकारीको हेऱ्यौँ, पाउँदैनन्। त्यसैले यी सहकारीको बचतकर्ताहरूको के गर्ने हो? फास्ट ट्र्याकबाट गर्ने हो, अहिले भइरहेको कानुनी प्रबन्धमा केही कुरा बदल्ने हो, गर्ने के हो? यो विषयको सन्दर्भमा एउटा छानबिन गर्ने समितिले पहिलो काम यो हो। दोस्रो, सहकारीको कानुनले केही कुराको व्यवस्था गरेको छ कि सहकारीको सदस्यहरूले मात्रै सहकारीको ऋण लिन पाउनुहुन्छ। तर यहाँ केही निजी कम्पनीहरूले सहकारीको ऐनभन्दा विपरीत सहकारीबाट पैसा लिएर, यो ऋण होइन, याद गर्नु होला, मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छ। किनकि सहकारीको सदस्यले मात्र ऋण लिन्छ, सहकारीको सदस्यले नभएको मान्छेले के गर्छ? ठग्छ। निजी कम्पनी खोलेर ठगिएको छ। यी ठगहरू को हुन् भनेर यिनको पहिचान गर्नुपर्छ र ठगहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। यो दोस्रो माग पहिलो मागसँग जोडिएको छ। किन? किनकि सहकारीको बचतकर्ताहरूको बचत डुबेको छ। त्यो बचत कहाँ गइसक्यो भन्दा त्यो बचत निजी कम्पनीमा गइसक्यो। त्यो निजी कम्पनी सञ्चालन गर्ने मान्छे को भन्ने कुरा ल्याइएन भने यो बचतकर्ताको बचत फिर्ता हुँदैन। त्यसैले बेला बेलामा के कुरा आउँछ भने एकजना मान्छेको बारेमा कुरा गर्ने, यो के रे सहकारीको बचतकर्ताको कुरा गरौँ न, अरूको बारेमा कुरा गर्ने भन्ने कुरा यो ठ्याक्कै यसरी जोडिन्छ। सहकारीको बचतकर्ताको बचत फिर्ता गराउने नै मुख्य कुरा, मूल कुरा त्यही। तर सहकारीको बचत फिर्ता गराउने कुरा जबसम्म सहकारीको पैसा अपचलन गर्ने ठगलाई कानुनी कारवाहीको दायरामा ल्याउने कुरा हुँदैन तबसम्म पैसा फिर्ता हुँदैन। हामीले जम्मा एउटा कुरा भन्यौँ, यति हुनुपर्छ। हामी भन्छौँ चोरी भयो, चोर्यो कसले, छानबिन गरौँ। सरकार भन्छ यस्तो समिति बनाऊ कि संसारभरि चोरीहरू कसरी हुन्छन् भन्ने बारेमा अध्ययन गरौँ। चोरी किन हुन्छ, मानव सभ्यतामा चोरी कहिलेबाट सुरु भयो भन्ने बारेमा अध्ययन गरौँ। यो अध्ययन गरेर निष्कर्ष निकाल्यो भने चोरीहरू आफै समाप्त हुन्छन्। हामी भन्छौँ अस्ति घर चोरी भयो, घर तोडफोड भयो, चोरले आएर चोरेर लिएर गयो, खुत्रुके पनि फोडेर लिएर गयो, लकर पनि फोडेर लिएर गयो, यसको छानबिन गरौँ भनेर भन्छौँ। सरकार भन्छ नेपालमा मात्र होइन, चोरी त भारतमा पनि हुन्छ, चिनमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ, सबै छानबिन गरौँ भन्छ। कुरा नमिलेको यति हो। आज तपाईँले जुन कुरा मिलेन भनेर भन्नु, कुरा नमिलेको यति हो। हामीले संसदीय छानबिन समिति चाहिँ संसारभरि चोरी किन हुन्छन् भन्ने खोज गर्नलाई, खोजमूलक काम गर्नलाई बनाउन खोजेको होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु कि नवलपरासीमा र बर्दियामा खोलिएका सहकारीहरूबाट कृष्ण शाह रिसोर्ट भन्ने प्राइभेट कम्पनीले ऋण लिएर गयो। त्यो ऋण लिएर गइसकेपछि सहकारीको सञ्चालकहरूलाई प्रहरीले पक्राउ गर्यो। सहकारीको सञ्चालकलाई पक्राउ, सञ्चालकले के भन्यो कि यो पैसा त मैले होइन, यो पैसा त कृष्ण शाह रिसोर्टमा चलाइएको छ भन्यो। त्यो कृष्ण शाह रिसोर्ट चलाउने मान्छे सहकारीको सदस्य होइन, सहकारीको मेम्बर होइन, सहकारीबाट ऋण लिन पाउने पनि होइन। प्रहरीले अदालतलाई सोध्यो, यो कृष्ण शाह रिसोर्ट चलाउने मान्छेलाई मैले पक्राउ गरौँ कि नगरौँ, अनुसन्धान गरौँ कि नगरौँ? अदालतले आदेश दियो पक्राउ गर्ने, अनुसन्धान गर्ने र अभियोजन गर्ने। र अहिले सरकारले पक्राउ पुरी जारी गरेको छ। त्यो कृष्ण शाह रिसोर्टको अनरको नाम हो गीता बस्नेत, उहाँ अहिले सांसद हुनुहुन्छ। यही संसदभित्रको एउटा सांसद जो एउटा प्राइभेट कम्पनीको मालिक हुनुहुन्छ, सहकारीबाट 18 करोड रुपियाँ ऋण चलाएको छ कम्पनीले, त्यस कारणले गर्दाखेरि उहाँलाई पक्राउ पुरी जारी गरिएको छ। अनि यही संसदभित्र केही सांसदहरू चाहिँ अनुसन्धान पनि हुन नहुने, प्रश्न गर्न पनि नहुने, छानबिन गर्न पनि नहुने। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले जम्मा यति कुरा भन्यौँ। एक नम्बर, जम्मा दुई बुँदाको बनाए पनि हुन्छ। एक नम्बर, सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने कुराको ग्यारेन्टी, उपाय, सरकारलाई निर्देशन दिने कुरा। दुई नम्बर, अहिले जति पनि सहकारीहरूको बारेमा प्रहरीमा निवेदन परेको छ, सूर्य दर्शन, स्वर्णलक्ष्मी जति पनि परेको छ, यसबाट के भनिएको छ निवेदनमा, मसँग सबै यहाँ निवेदनमा के भनिएको छ भने हामीले प्रहरीमा जाहेरी दिन्छौँ, प्रहरीले जाहेरी लिन मान्दैन। हामीले यो प्राइभेट कम्पनीहरूमाथि अनुसन्धान गरौँ नाम किटेर दिन्छौँ, अनुसन्धान गर्न मान्दैन। यो अनुसन्धान गर्न मानेको भए त हामी अहिले संसदमा छानबिन समिति बनाउनु पर्दैन थियो। त्यसैले यो कम्पनीहरूको सन्दर्भमा जसले अपचलन गरेको छ, यो अपचलन गर्ने गोर्खा मिडिया लगायतको यसभित्रको छानबिन गर्ने। अब हामीहरू देखिरहेका छौँ, सुनिरहेका छौँ, यहाँ खुल्ला चुनौती छ, सबै कुरा छ, केही पनि गर्नु परेन। संसदीय छानबिन समिति छ, हामी पटक पटक भनिरहेका छौँ, संसदीय छानबिन समितिमा नेकपा एमाले आएर बस्ने हो होइन, सहकारी बन्धुहरू नै बस्ने हो नि त, यताबाट बसे पनि बस्ने हो, यताबाट बसे पनि बस्ने हो। नेकपा एमालेकै नेतृत्वमा बनाऊ, एकदम हामी तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बस्नुहुन्छ, माओवादीको साथीहरू बस्नुहुन्छ, हामीहरू एक दुईजना बसौँला। बगैँचासँग तथ्य प्रमाण यही हो। यहाँ तथ्य प्रमाण कसले निर्माण गर्ने हो र? तथ्य प्रमाण कहाँ छ भनेर खोज्दै हुनुहुन्छ। तथ्य प्रमाण कहाँ छ? पोखरा नगरपालिकाको प्रतिवेदनमा छ, तथ्य प्रमाण सहकारी विभागको प्रतिवेदनमा छ, तथ्य प्रमाण सीआईबीको रिपोर्टमा छ, तथ्य प्रमाण रूपन्देही प्रहरीले गरेको अभियोजनमा छ, तथ्य प्रमाण गोर्खा मिडिया कम्पनीको अडिट रिपोर्टमा छ, तथ्य प्रमाण कम्पनी रजिस्टर, सबै ठाउँमा तथ्य प्रमाण छ। तिनै तथ्य प्रमाण राखेर हामी अध्ययन गरौँ, अनुसन्धान गरौँ। यदि अहिले हामीले लगाइरहेको आरोप, हामीले भनिरहेको अभियोग गलत रहेछ भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले देश र जनताको बिचमा उभिएर हामीले भनेका कुराहरू गलत रहेछन् भन्ने कुरालाई हामीले स्वीकार गर्ने, त्यसको लज्जाबोध हुने, त्यसको राजनीतिक मूल्य हामीले चुकाउनु पर्ने कुरा त्यो त निस्सन्देह हामीले चुकाउनुपर्छ। हो रहेछ भनेदेखि भने त्यो कानुन बमोजिम दण्ड भी गर्नुपर्छ, सफा कुरा छ। अनि यति कुरा गर्ने कुराको सन्दर्भमा प्रधानमन्त्री यो कुरा गर्न किन तयार हुनुहुन्न? नेकपा एमाले यो कुरा गर्न किन तयार हुनुहुन्न? राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरा गर्न किन तयार हुनुहुन्न? हामी त के भनिरहेका छौँ भने तपाईँहरूले काङ्ग्रेसलाई माया नगर्नुहोस्, तपाईँहरू काङ्ग्रेसलाई गलत साबित गरिदिनुहोस्, सिङ्गो नेपाली कङ्ग्रेसलाई गलत साबित गरिदिनुहोस्। हिजो कुनै आज यो त देशको अहिले सबभन्दा महत्त्वपूर्ण पेचिलो मुद्दा बनेर आयो, हामीलाई गलत साबित गरिदिनुहोस्। भोलि 11 बजे संसद छ, संसदीय छानबिन समिति बनाउने कुरा तयार हुनुहोस्। त्यो संसदीय छानबिन समितिमा कसैलाई जोगाउनलाई होइन, कसैलाई तपाईँहरूको महान्यायाधिवक्ताले चिट दिनुभयो, यति कुरा याद राख, महान्यायाधिवक्ताले क्लिन चिट दिनुभयो, प्रहरीले क्लिन चिट दिनुभयो, के नठान्नु होला भनेदेखि भने संसदीय छानबिन समिति यस्तो बनाउने कि त्यो छानबिन समितिले छानबिन के गर्ने भनेर लेख्ने जुन यसको स्कोप हुन्छ, लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने, यसरी लेख्ने कि त्यो लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने, त्यो मूर्खतापूर्ण काम नेपाली कङ्ग्रेसले गर्दैन। हामी हाम्रो खुला, हाम्रो यसमा अनुरोध पनि छ, यसलाई चुनौती नबनाऊ, हाम्रो प्रस्ताव हो छानबिन समिति बनाऊ, छानबिन समितिमा प्रश्न लेखौँ, दुधको दुध पानीको पानी हुन्छ, तपाईँहरू सही भए तपाईँहरू सही, हामी सही भए हामीहरू सही, र यसमा देशलाई अड्काएर नराख्नु, किनकि यसले सबभन्दा बढी को आत्तिरहेका छन् भने सहकारीका बचतकर्ताहरू आत्तिरहेका छन्, मैले बचत फिर्ता पाउँछु कि पाउँदिनँ, पाउँछु कि पाउँदिनँ भनेर पाउने अवस्था छ। त्यसैले अब सदन कुन ठाउँमा पुग्यो भने अब सदन चाहिँ जम्मा यहाँभित्र हामी दुईटा पक्ष जस्तो देख्यौँ, एउटा सहकारी ठग जोगाउने पक्ष, एउटा सहकारी ठगलाई कारवाही गर्ने पक्ष। यहाँ सदनमा अब यो विषयका सन्दर्भमा अरू धेरै कुरै छैन, जम्मा दुईटा पक्ष छौँ हामी, सहकारी ठगलाई कारवाही गर्ने पक्ष, सहकारी ठगलाई जोगाउने पक्ष। त्यसैले सहकारी ठगलाई संरक्षण गर्ने, सहकारी ठगलाई जोगाउने यो पक्षमा उभिने कि सहकारी ठगलाई कारवाही गर्ने बाटोमा लिएर जाने भन्ने पक्षमा उभिने कुरा सदनभित्र भएका सबै राजनीतिक दलहरूले यसका बारेमा सोच्ने, निर्णय गर्ने कुरा हो। म नेपाली कङ्ग्रेस तर्फबाट फेरि एकपटक यो कुरा प्रष्ट बनाउन चाहन्छु, हामी सदनभित्र पनि कुनै मुठभेड हाम्रो चाहना प्राथमिकता हुँदै नै होइन। हामी सदनलाई अवरोध गर्ने, सदनलाई अप्ठ्यारोमा पार्ने चाहना भएको भए हामी यत्रो दिनसम्म कहिले उभिएर बोल्ने, कहिले एकजनाले बोल्ने, कहिले जसरी हुन्छ सदनभित्र विधेयकहरू प्रस्तुत हुन दिने गर्दै गर्दैन थियौँ। हामी आज वेल घेरेको जस्तो डे वानबाटै घेर्थ्यौँ होला। हामीले राष्ट्रपतिको कार्यक्रमै हिजो गएर डिस्टर्ब गर्थ्यौँ होला। हामी यो स्वयं प्रधानमन्त्रीलाई थाहा छ कि हामी प्रधानमन्त्रीसँग भेटमा, सरकारसँग भेटमा हाम्रो जम्मा यी कुराहरू छन्। गृहमन्त्रीले राजीनामा दिनु पनि पर्दैन, कति समय लिने हो, एउटा निश्चित समय राखेर छानबिन गरौँ, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हाम्रो त जम्मा एउटा दुईवटा मान्छे बस्ने हो भनेर पटक पटक भनिरहेका छौँ। यो हाम्रो कुरा यति नै कुरा हो र यो कुरा प्रश्न छ र यही कुरा हामी सरकारलाई भनिरहेको। सरकारले यो कुरा मान्छ, सदनको कारबाही अगाडि बढ्छ र यहाँ र मान्दैन सरकार कारबाही अगाडि बढ्दैन। यहाँ कसले बोल्ने कसले नबोल्ने, यो सदनमा अब संसदीय समिति नबन्ने बेलासम्म गृहमन्त्रीको त कुरा छोडिदिनुहोस्, गृहमन्त्री प्रधानमन्त्री कसैले पनि यो सदनभित्र हाम्रो भनाइ के भने हामीले बोल्न पाउने नपाउने तोक्ने हामीले होइन। सदनको सरकारको काम कारबाही संसदीय समिति नबनेसम्म अगाडि बढ्दैन भनेपछि सरकारको काम कारबाही भनेपछि प्रधानमन्त्री बोल्ने होला, उप प्रधानमन्त्री बोल्ने होला, परराष्ट्र मन्त्री बोल्ने होला, कुनै मन्त्री बोल्ने होला, यी कुनै पनि कुरा हाम्रो लागि एक्सेप्टेबल छैन। किनकि हामी चाहन्छौँ पहिला सदनको कारबाही अगाडि बढाउनुभन्दा पहिला संसदीय छानबिन समिति बनोस् र हामी नेकपा एमाले स्मरण गराउन चाहन्छौँ कि आजभन्दा केही समय मात्र अगाडिको कुरा हो, जतिखेर नेकपा एमाले त्यो बेलामा प्रतिपक्षको ठाउँबाट सरकारले गर्ने छानबिनमा विश्वास राखेन र मान्य जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरि जबसम्म संसदीय छानबिन समिति बनेन त्यो बेलासम्म हामी सदनको कारबाही अगाडि बढाउन दिन्नौँ भन्ने जुन पोजिसन लियो, हामीले त त्यो पोजिसन पनि लिएका थिएनौँ। हामी त पहिला सदन, हामी त खालि हामीसँग एउटा समझदारी गर कि संसदीय छानबिन समितिको भन्ने कुरा मात्र भनिरहेको हाम्रो अवस्था थियो। तर यी सबै कुराहरू भन्दै गर्दाखेरि पनि हेप्ने, पेल्न खोज्ने, सदनभित्र पोल्ने खोज्ने, सदन बाहिर पेल्न खोज्ने, अरू पार्टीहरूको बारेमा तथानाम अभद्र अशिष्ट ढङ्गले प्रस्तुत हुने र यो सबै कुराले नेपाली कङ्ग्रेस पार्टीलाई प्रोभोक गर्नु, हामी प्रोभोक हुनु, हामी आज पनि प्रोभोक भएका छैनौँ। आज पनि आजको प्रयास के हो तपाईँ यति बुझ, आज नेपाली कङ्ग्रेसलाई प्रोभोक गर्ने प्रयास हो। नेपाली कङ्ग्रेसले यस्तो ठाउँमा पुर्याउने कि अरू बाँकी रहेको मुड हामी प्रोभोक हुनु, हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ, तर हामी यति कुरा चाहिँ भन्छौँ कि सम्माननीय सभामुखको आजको भूमिकाप्रति हाम्रो ठुलो प्रश्न छ, सम्माननीय सभामुखको भूमिकाप्रति हाम्रो असन्तुष्टि छ र सरकार पक्षबाटै आज मुठभेडको स्थिति सिर्जना गर्न खोजिएको छ। हामी अपेक्षा गर्छौँ कि भोलि सरकारले 11 बजेको बैठकभन्दा पहिला संसदीय छानबिन समिति बनाउँछ। अब हामीलाई यो दुईजना बस्ने, तीनजना बस्ने, कुराकानी गर्ने, मिलाउने कुरामा पनि धेरै रुचि पनि रहेन, धेरै विश्वास पनि रहेन। किन हामी यति धेरै लचतार भएर लगातार गरौँ गरौँ भन्दै गर्दाखेरि लगातार सरकारले यो कुरामा चाहिँ खालि यसलाई अल्मलाउने कोसिस मात्र गर्यो। त्यसैले हामी अब भोलि सरासर 11 बजे, हामी बिहान हाम्रो 8 बजे 9 बजे संसद दलको बैठक छ, बैठकमा के कुरा छलफल गर्छौँ। हामी 11 बजे सरासर संसदको बैठकमा आउँछौँ र हामी के अपेक्षा गर्छौँ भने सरकार त्योभन्दा पहिला संसदीय समितिको कुरा निर्णय गरेर आउँछ।
त्योभन्दा बाहेक अब हामीलाई कोहीसँग छलफल गर्नु छैन। संसदीय समिति बन्छ, संसदीय समिति बन्नुपर्छ र संसदीय समिति बन्ने कुरासँग मात्रै सदनको काम कारवाही अगाडि बढ्छ। यति कुरा मैले पार्टीको तर्फबाट राखेँ। हस्, धन्यवाद।
महाज्यू, एउटा कुरा चाहिँ कस्तो भने कति मान्छेको चाहिँ हात खुट्टा नै त्यो घाइते भएको धेरै त होइन, चोटपटक लागेको चाहिँ देखियो। नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीका सांसदहरू यसरी उग्र रूपमा प्रस्तुत हुनु संसदमा, त्यसलाई कसरी हेर्ने, देशले कसरी हेर्ला? तपाईँहरूको त आफ्नो एउटा तर्क होला। अनि अर्को चाहिँ नि यतापट्टि रासोपाले के भनिराखेको छ भने संसदीय छानबिन समिति बन्दैन, बन्ने हो भने काङ्ग्रेसहरू पनि तानिनुपर्छ भन्ने कुरा राखेको छ। यसमा तपाईँको टिप्पणी?
पहिलो अख्तियारको र भ्रष्टाचार निवारण कुराको सन्दर्भमा तपाईँहरू आफै हुनुहुन्छ, तपाईँहरूसँगै टेलिभिजन 5 वर्ष पछाडि चाहिँ हदिम्याद हुन्छ है, लाइभ हेरिराख्नु भएको छ।
सम्बन्धी ऐनमा भएका साथीहरू सबैले
आज सदनको दृश्य तपाईँले हेरिराख्नु भएको छ।
त्योभन्दा पछाडि चाहिँ सार्वजनिक जिम्मेवारी बसेको हाम्रो थुप्रै साथी सांसद
हाम्रा थुप्रै बसेका मानिसहरूले गरेको भ्रष्टाचार विषयको सम्बन्धमा साथीहरू, खास गरिकन महिला सांसद साथीहरू, कोही साथी भन्दै गर्दा भ्रष्टाचारको विषयमा हदिम्याद हुनुहुन्न, त्यहाँभित्र 25 वर्ष 30 वर्षपछि 40 50 100 वर्षपछि भए पनि सार्वजनिक जिम्मेवारीमा बसेको छ भने त्यसको फाइल खोलिनुपर्छ भनिरहेका छौँ।
थप लाग्दैन फरक फरक साथीहरू फरक फरक कसैको केही
अहिले सरकारमा बसेको साथीहरूले त धमाधम खोले हुन्छ, गिरिबन्धुको फाइल खोल्नु, सबै फाइल खोल्नु भनेको तपाईँ मैले हामी सुनिरहेका छौँ, हामी यो फाइल पनि खोलिदिन्छौँ, त्यो फाइल पनि खोलिदिन्छौँ। अनि मलाई कता कता कसो याद आइरहेको छ भने कुनै बेला चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व प्रमुख हुनुहुन्थ्यो, अलिकति बाहिर चाहिँ कुनै विषय उठायो भनेदेखि भने चाहिँ म तेरो पनि फाइल खोलिदिन्छु, तेरो पनि फाइल खोलिदिन्छु भनेर भनिरहेको कुराहरू म सम्झिरहेको छु। त्यसैले यो यसमा खालि यति मात्र टिप्पणी छ मेरो कि सरकारमा बस्नेले म यो खोलिदिन्छु त्यो खोलिदिन्छु भन्ने नै होइन, र सरकारमा बस्नेलाई हामीहरू काम गर्नै सक्दैनौँ, हामीहरू असमर्थ छौँ, त्यसका निम्ति चाहिँ हामी सक्दैनौँ, संसदीय समिति बनाइदिनुपर्छ भनेर भने हामी त तयार छौँ। जस्तो मैले बुझाउन सकेँ होला, सरकारमा बस्ने साथीहरूले नै यो विषयमा पनि छानबिन समिति बनाउनुपर्छ, त्यो विषयमा छानबिन समिति बनाउनुपर्छ भन्ने हो भने त मैले त पहिलोपटक सुनेको, प्रतिपक्षमा बस्नेले सरकारको निकाय, राज्यका निकायले राम्रोसँग काम गरेको छैन, यसमाथि पनि चाहिन्छ भनेर संसदीय समिति बनाउनु, यो खालको समिति, अरू मागिरहेका समितिहरू त बन्ला न्युट्रल विषयहरूमा, तर अनुसन्धानै गर्ने विषयहरूको सन्दर्भमा पनि हामी संसदीय छानबिन समिति बनाउँ भनेर आउनुहुन्छ भने त हाम्रो त सरकारलाई स्वागत छ। भोलि अरू पनि छानबिन समितिको प्रस्तावहरू ल्याउनु भयो हुन्छ। हस् ल, धन्यवाद।
जस्तो कङ्ग्रेसकै नेताहरूको चाहिँ पाँचवटा ढोकाबाट छिर्दा पाँच किसिमको विचारहरू आउँछ। कङ्ग्रेस चाहिँ दिनमै 3 पटक आफ्ना कुराहरू फेरिरहेको छ, कसरी सहमति हुन्छ भन्ने खालको आरोप पनि यहाँ।
त्यो मैले व्यक्तिगत टिप्पणीहरू गर्ने कुराहरू धेरै उपयुक्त पनि नहोला होइन, तर खालि तपाईँहरूलाई म भनौँ कि तपाईँले देखिराख्नु भएको छ नेपाली कङ्ग्रेस पार्टी बरु योभन्दा पहिला कतिपय सन्दर्भमा कम कम बैठक बस्थ्यो है। प्रत्येक यो महत्त्वपूर्ण विषयहरूमा अहिले प्रत्येक दिन संसदीय दलको बैठक, संसदीय दलभन्दा पहिला संसदीय दलको कार्य समितिको बैठक होइन, र पार्टीबाट सरसल्लाह गरेर पार्टीबाट जाने, जस्तो आज जीवनजी जानुभयो, जाने कुराको साथीहरू तोकिएको जिम्मेवारी, भोलि बिहान 8 बजे दलको कार्य समितिको बैठक, 9 बजे चाहिँ दलको बैठक राखिकन हामीहरू आफ्नो पोजिसन क्लियर गरिरहेका छौँ। कतिपय साथीहरूलाई यो के कुराहरू लागेको हुनसक्छ भनेदेखि भने छलफलमा, वार्तामा, संवादमा हामी त्यत्रो युद्ध, शान्ति प्रक्रिया सारा कुरा गरेर भोगेर आएको, त्यो बेलामा ती कुराहरूमा सहभागी नहुनुभएको साथीहरूलाई यो कुराहरूको पहिलोपटक अनुभव भइरहेको हुनाले गर्दा यहाँ एकदम चर्को नारा लगाइरहेको, प्रधानमन्त्रीसँग कोठामा भेट्दै गर्दा हाँसेर बोलेको देख्दै गर्दाखेरि त फरक फरक साथीहरू पनि हुन् कि भनेर लाग्न सक्ला। त्यस्तो हुँदैन। हामी यत्रो लामो काम गरेर आउँदै गर्दाखेरिको त्यो अभ्यास अनुभवले सिकाएका कुराहरू छन्। मैले भने नेपाली कङ्ग्रेस पार्टीको महामन्त्रीको ठाउँबाट पनि यो कुरा भन्दैछु, नेपाली कङ्ग्रेस पार्टीको सभापति आएर भन्ने कुरा यही हो, संसदीय छानबिन समिति बनाऊ, दुईटा बुँदामा बनाए हुन्छ, गृहमन्त्रीको राजीनामा चाहिँदैन, सरकार तपाईँहरूलाई मुबारक, 2084मा भेटौँला, त्योभन्दा अगाडि मजाले आलो पालो जे जे गर्नु मिलाउनुहोस्, चलाउनुहोस् होइन। र यो छानबिन समिति बनिसके पछाडि हामीले अहिले लगाएका आरोपहरू गलत साबित भयो भने त्यसको राजनीतिक मूल्य नेपाली कङ्ग्रेसले चुकाउनुपर्छ। हाम्रो कुरा यही नै हो। त्यसैले यो कुराहरूमा अल्मलिने कुरा भएन। जस्तो आज जीवनजी जानुभयो, कुराकानी गर्नुभयो, उहाँहरूको कुरा सुन्नुभयो, हाम्रो कुरा राख्नुभयो, हामीले उहाँहरूले भनेको कुरा मैले अघि दोहोऱ्याएँ, फेरि दोहोऱ्याउन्न कि यो छानबिन समिति बनाउने, तर यस्तो छानबिन समिति बनाउने कि त्यो छानबिन समितिको समय अवधि नै कति लाग्ने भन्दा 3.5 वर्ष लाग्ने। देशभरिका सहकारीहरूको छानबिन गरौँ, ढड्डा पल्टौँ यो र कसको चाहिँ नगरौँ भन्दाखेरि चाहिँ पोखराको सूर्यदर्शन, सुप्रिम यो जति छ यसको चाहिँ गर्दै नगरौँ, बाग्रेको गरौँ भन्ने कुरा हामीले स्वीकार्य हुने कुरा भएन, होइन? यति नै कुरा राखेको न हो।
दाइ, सत्ता पक्ष छानबिन पनि नगर्ने, संसदीय समिति नबनाउने, संसदमा पनि अब पेलेर जाने नियत देखियो। कङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्छ?
नेपाली कङ्ग्रेस पार्टी
सँगै मैले सँगै जोडेँ, तपाईँहरूले केही भातृ सङ्गठनहरू नगन्य मात्रामा उता हाल्नुभयो, महिला सङ्घ, नेवी सङ्घ, यसो काहीँ काहीँ फाटफुट देखिन्छ। अब के गर्ने?
नगर्ने मात्र
यहाँनिर यहाँ तपाईँहरूलाई पनि यहाँनिर पनि पुरै पेलेको पेले, अनि
होइन, हामी पेल्यौँ त, सदन चल्यो त, हामी पेल्यौँ होइन, हामी पेल्यौँ
अब होइन
सत्ता पक्षको नेता पेलेर जाने नियत देखियो।
नै, आज हामी पेल्यौँ त अहिले होइन।
भोलि
हामी तपाईँलाई के लाग्छ?
सडक के गर्ने अब? यो केही तपाईँहरूको मार्गको सम्बोधनै भएको।
नै ठिक छ त, हामी यो सदनमा सबै खालका दृश्यहरू हामी देख्दै हेर्दै भोग्दै आएको हो, होइन? हामी अहिले पनि भन्छौँ, हामी प्रोभोक्ट हुन चाहन्नौँ। हामी सरकारलाई के भनिरहेका छौँ कि हामी अझै पनि प्रोभोक्ट हुन चाहन्नौँ। अहिले साथीहरू चाहिँ कोही रन्थनिएर कोही अत्तालिएर भनिरहेको कुराहरूको आधारमा टिप्पणी गरेर नेपाली कङ्ग्रेसको पोजिसन हामीले बनाउनु हुँदैन। हामी अहिले पनि के अपेक्षा गर्छौँ, हाम्रो कुरा राखिसक्यौँ। हामी के अपेक्षा गर्छौँ भने भोलि 11 बजेभन्दा पहिला सरकारको साथीहरू ठन्डा दिमागले बस्नुहुन्छ, सोच्नुहुन्छ। नेपाली कङ्ग्रेसले मागेको कुरा कुनै गलत कुरा मागेको छैन र प्रमुख प्रतिपक्षी दलले मागेको कुरा संसदीय समिति बनाएर त्यसबाट गलत साबित गरिदिनुपर्छ। जसलाई यति भरोसा छ, प्रधानमन्त्रीले भरोसा राखिसक्नुभयो, नेकपा एमाले अध्यक्षले भरोसा राखिसक्नुभयो, स्वयं गृहमन्त्रीले राख्ने नै हुनुभयो। सारा सबै कुराले एउटा पनि कुरामा दोष छैन भनेको ठाउँमा संसदीय छानबिन समिति बनाएर काङ्ग्रेसलाई देखाइदिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ भन्ने हाम्रो विश्वास र अपेक्षा छ, होइन? त्यसैले हामी मुठभेड चाहँदैनौँ, हामी संवादबाट विषयहरू टुङ्ग्याउन चाहन्छौँ र सरकारले त्यति कुराको सुझबुझ पुर्याउला, होइन? र त्यति उत्तौलो नहोला, त्यति उत्तेजनामा नआइहाल्ला भन्ने कुराको अपेक्षा गर्छ।
महामन्त्रीज्यू, आज मुख्य प्रसङ्ग चाहिँ मुठभेडकै रह्यो। खास गरेर जुन किसिमले मुख्य प्रतिपक्ष दलको पूर्व प्रधानमन्त्री भइसकेका पात्रमाथि कङ्ग्रेसका उपसभापति समेत जाइ लाग्ने अवस्था थियो र झन्डै हातहालको अवस्था थियो। यसले चाहिँ आज विशेष चर्चा पाइराखेको छ। यसमा काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले यस्तो गर्न हुन्थ्यो? यो त संसदीय अभ्यासको पाटो
तपाईँले सुरुवातै सेकेन्ड लाइनबाट गर्नुभयो। पहिलो लाइन के हुन्छ भने नेपाली कङ्ग्रेस पार्टीको उपसभापतिलाई त्यहाँ बसेर नारा लगाइरहेको बेलामा अर्को पार्टीको नेताले हप्काउन मिल्छ? उभिएर आएर हप्काउन मिल्छ? त्यसैले कहाँबाट सुरु हुन्छ आजको कथा भने नेपाली कङ्ग्रेसका मान्य नेपाली कङ्ग्रेसका सांसदहरूले आफ्नो विषयवस्तु राख्नका निम्ति संसदमा नाराबाजी गरिराख्नु भएको थियो। त्यही मध्येको एक नेपाली कङ्ग्रेसका उपसभापति सांसद धनराज गुरुङ हुनुहुन्थ्यो। उहाँले नारा लगाइरहेको बेलामा नेकपा एमालेको अध्यक्ष जुरुको उठ्नुभयो र उहाँलाई हप्काउनु भयो। उहाँलाई हप्काउने कुराको स्वभाव नै, उहाँलाई हप्काउनु भयो र उहाँलाई हप्काउने मात्र होइन, उहाँसँग अलिक केही केही कुराहरू त्यहाँ अशिष्ट ढङ्गबाट केही अरू साथीहरू प्रस्तुत हुनुभयो, जसलाई नेपाली कङ्ग्रेसको साथीहरूले स्वाभाविक रूपमा त्यसको प्रतिवाद गर्नुभयो, बोलेर त्यसको प्रतिवाद गर्नुभयो।
छोएको भनिन्छ।
कथा यसरी सुरु हुन्छ। तपाईँले कथाको दोस्रो लाइनबाट सुरु गर्नुभयो भने त मिल्दैन नि त।
उहाँले त तपाईँहरूलाई यसो कोट्याउनु भएको मात्र केही गतिविधि जब चाहिँ गृहमन्त्रीलाई यहाँले हेर्नुभयो, त्यसपछि बल्ल उहाँ चाहिँ निस्केर यसो कोट्याएको जस्तो मात्र गर्नुभएको र तपाईँहरूले चाहिँ अट्याक
नेकपा एमालेको कोट्याउने तरिका त्यस्तो हो भने काङ्ग्रेस पनि भन्ने तरिका त्यस्तै हो। आफ्नो तरिका हुने, पार्टीको शैली आफ्नो हुने। उहाँहरूको कोट्याउने तरिका त्यस्तो हो भने हाम्रो पनि उत्तर दिने तरिका त्यस्तो हुने नि त। म फेरि यसो भन्छु, म फेरि अन्तिममा भनौँ, यो सबै कुराहरू भन्दै गर्दाखेरि हामी आज सदनमा जे कुराहरू भयो हामी त्यो कुरामा अत्यन्त खुसी मान्ने, यस्तो भयो ठिक भयो भन्ने पक्षमा होइन। यो कुराहरू हुनुहुन्थेन, यो कुराहरू हुनुहुन्थेन। आज नेकपा एमालेका नेता मात्र होइन, सिनियर नेता भन्दा कुनै पनि साथीहरूको बिचमा त्यहाँभित्र यो अवस्था हुनुहुन्थेन भन्ने हामी चाहन्छौँ, होइन?
जनमतको कदर चाहिँ भयो।
हामी त्यो हुनुहुन्थेन भन्ने चाहन्छौँ। हामी त्यो कुराहरू भयो, यो कुरा ठिक भयो, भोलि पनि यस्तै हुनुपर्छ भन्ने पटक्कै होइन। हामी यो कुराहरू हुनुहुन्थेन भन्ने चाहन्छौँ। तर यो कुराहरू गर्नका निम्ति कति कुरा ख्याल तपाईँलाई के कुरा बिर्सनु हुन्न भन्ने मेरो आग्रह हो भने सदनमा आज यो कुरा गराउनका निम्ति हिजो संसदीय दलको बैठक राखेर लाइभ गरेर आजको निम्ति तयारी गरिएको हो। आज यो कुरा गराउनै थियो, आज यो कुरा त्यसरी नभए अर्को तरिकाले हुन्थ्यो।
छायाङ्कन गरिएको
आज एकदमै एकदम सुनियोजित हो। आज अरू पछाडि आज कुनै न कुनै तरिकाबाट आज यो सदनमा काङ्ग्रेसले नारा लगाउने, हिजो अस्ति जस्तै सदन नचल्ने, यो हामी हुन दिन्नौँ।
आज हामी यो एउटा खालको दृश्य सृजना गर्छौँ भन्ने कुरालाई पूर्व निर्धारित तयारीका साथ भएको हो। हस्, thank you.
8 बजेतिर त कसरी समाचार हुन्छ? यहीँ 8 बजे समाचार कसरी?